बाटो बाटोमा हिँड्यो जे म त पर पो पुगिसकेको थिएँ त, के किने होला यहाँ?
यो चिरोटो भन्ने हो कि क्या नि?
चिलौटा भनेको के हो यो?
चिरोटो भनेको चाहिँ यो चाहिँ तिमीलाई प्रेसरलाई पनि भयो, अनि सुगरलाई भयो, ज्वरो, यो पानीमा अलिअलि।
सुगरलाई केमा हालेर खाने हो ए हो? यो कहाँबाट ल्याउनु भएको?
यी माथि हिमालमा जुम्लाबाट आएको
जुम्ला जुम्ला
यो कति अरे यसको?
यो
100 रुपियाँ।
ए हो, आमा चिलौटा,
100 रुपियाँको मुठी पाउँछ।
चिरोटो चिरोटो भन्छ यसलाई।
चिलौटो चिलाउँदाखेरि दबाई हुने।
यही बन्छ, बन्छ।
आज हामी यहाँ घुम्न आएको छौँ। आम्मा मामा के उडेको बाबा बेबी मिस्का बेबी सुतेर आएको ऊ चाहिँ।
तर बेसी चाहिँ खानु हुँदैन यो फेरि बेसी खानु हुँदैन।
ए हो, बेसी खायो भने के हुन्छ?
किडनी किडनी
किनिहाल्छ धेरै खाने अलिकता हो, अलिकता
अबे हो र,
किडनी हान्छ नि।
चाड्ने मात्रै यो।
हो र। अनि अर्जुन दाइ चाहिँ के किन्नु गएको त्यहाँ फेरि?
यो फिटकिरी चाहिन्छ कि मलाई, त्यो दारी काट्दाखेरि कस्तो उयो हुन्छ, कस्तो सजिलो हुन्छ कि, त्यसले गर्दा आइरहन्छ नि।
के हो र त्यो? के हो? धन्नकै आउँदो रहेछ दारी फेरि।
खै लाउनु त यो
लु लु
फिटकिरी के तपाईँले हुन्छ दारी काटेको बेला यस्तो लाउन कस्तो राम्रो
एउटा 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 झोला लिनु न, झोला।
अन्त यत्रो डल्लो किन चाहियो त्यत्रो ठुलो?
चाहिन्छ त्यति, तपाईँलाई आधी मलाई आधी हुन्छ कि।
हौ त्यो राख्नुहोस् न त्यहाँनिर हो। अच्छा अचार बोकेर आएछ फेरि।
अबे अचार खानु पर्यो।
कस तिमीहरू यहाँ लास्टै गर्ने के, घुम्नु निक्लिरहेको छ अचारहरू बोकेर आउँछ यार।
अहिले उयो थुक्पा खाने, अनि थुक्पामा हालेर कस्तो मिठो हुन्छ अचारमा है, थुक्पामा कस्तो मिठो हुन्छ नि,
हो
निस्का
त्यही भएर मैले लिएर आएको। अहिले थुक्पा खाएर जाने भनेर के
पैसा त्यहाँ दिएर देखाइदिनु
पैसा दियो?
दिएको छैन,
पैसा हुनु पऱ्यो नि अब।
गएर लिनु न, पैसा चान्चुन छ कि छैन।
कति दिनुपर्छ?
35 नै हुन्छ।
ए लु यो चिलाउटे पाउँदो रहेछ यहाँ। हजुर
के भनेको थियो
चिलाउटे हेऱ्यौ,
चिलाउटे होइन के, चिरटो।
चिलौटो दबाई हेऱ्यौ, एकदम राम्रो। गर्मी पलायो काठमाडौँमा। हजुर कम्मरमा राख्ने लु राख लु, कस्तो देखिँदो रहेछ कम्मरमा। अर्जुन मामा यो मिस्काले कम्मरमा बाँध्ने अरे, बाँधिदिनु त यसलाई, यसको उमेर भयो त कम्मरमा बाँध्ने यो।
के हल्लो च्याउ ल
आमामामा के साह्रो च्वाक देखेको,
फेरि हल्लिने खालको चाहिँ एउटै छैन।
च्वाक देखे ल।
तिम्रो पाला हुन्छ कि
ल thank you मामा भनेको खै त फेरि गफाउनु थाल्यो हौ उता।
मलाई चाहिँ फेरि सामान चाहिएको नि,
बाँसुरी रहेछ अर्जुन दाइ यहाँ, बजाउनु न एकचोटि।
आँखालाई बजाउन आउँदैन बाँसुरी भएर के अझै म त जान्दिनँ पनि।
होलसेल बुझ्नु नि।
हो
आउन लिन के के चाहिने हो?
प्राइस त तपाईँले यो त उयो भयो नि त, एकदम हाई भयो नि त।
के
जुम्लाको सामान यता भयो भने सबै
मैले बुझेँ कि
जुम्लाहरूतिरको अरे नि त
जुम्लाको भए नि मिलाएर दिनुपर्छ कि।
हामीलाई यस्तै यस्तै चामल यस्तै चाहिएको कि।
मिलाएर लैजान आउनु नलिन के के लिने हो?
चामल है, यो उयो चामल है, के अरे मार्सी चामल।
मार्सी मार्सी चामल खानु मन लागेको छ मलाई।
टिमुर कसरी केजी छ?
यो त 4500, 4500।
हजुर 4500, कहिल्यै नघट्ने भयो है टिमुर चाहिँ।
एक दान खायो भने आधा खायो भोलिसम्म लाग्ने टिमुर यो बजारको टिमुर होइन, अलिक फरक टिमुर यो अर्कै
हो हो थाहा छ, मैले नि यही युज गर्छु टिमुर त। तर यहाँ एकदम अर्ग्यानिक सामानहरू पाउँदो रहेछ है यहाँ जुम्ला हुम्लातिरको।
चामल यो मार्सी त सबै एउटै।
ऊ चाहिँ फेरि उहाँ ऊ
जुम्लाको मात्रै हुन्छ
लु न हिँड्नु त दाइ, लु बेसार हो
लु
यो नङ काटेको कति हो नि यसको?
लोकल है यो।
नङ काट्नेको कति अरे हौ? 100 रुपियाँ। लानु नि त, लानु
लु हिँड्नु,
पर्दैन पर्दैन, 50 रुपियाँ पनि पाउँछ कि अहिले त।
लाग्ने लानु नि त।
त्यो 50को होइन, 50को
होइन होइन,
अच्छा के भएको होला, यत्रो ठुलो छ त नि, 100 रुपियाँ ठिकै त हो नि।
म आउँछु नि है। मलाई
लगाउने पनि बेहोरै छैन। गुरुङ सर यहाँ हेर्नु, यो के हो?
रिष्ट रिष्ट
टिम्बुर।
रिठा हो र यो?
रिष्ट रिष्ट
हो यो रिठा हो दाजु?
50 जाने पनि
यो के गर्ने हो यसले?
यो 50 जाने यता कुरो कानकोट्ने सहित आउँछ 50 जाने।
बुढो रिठाले के गर्ने हो भन्नु न। हजुर ए साबुन स्याम्पू बनाउने।
साबुन स्याम्पू बनाउने, साबुन स्याम्पू त्योबाटै बन्ने त हो नि सबै।
लु है यहीँ पाउने रहेछ आयुर्वेदिक दबाईहरू।
हो र।
तपाईँ अफिसबाट आउँदाखेरि लिएर हेर त, कुर्ता
उही हामी यो
ल ल ल
सुरुवाल किन्नु आएको उसलाई पो यहाँ।
उसलाई पो जुत्ताहरू कस्तो दामी दामी भयो है।
खमिसकाल पर जाउ त, अलि पर।
त्यता त्यति नाचेर फरर घुमा त यसरी घुमा न घुमा।
ल घुम्देऊ त। ए साला ल दामी च्वाक देख्यो, उसको फोन बजेको देखेर मलाई टाउको 200 लास्ट तपाईँ पनि बिजी, फोन अफिसको फोन आएको आएको गर्छ। बेन्चन चाहिँ पुरा खेल्नु गएको छ हौ।
छ।
वा खेल्दै रहेछ है ऊ चाहिँ। उसलाई चाहिँ उता खेल्नु पठाएर यता आएको हामी चाहिँ। ल लु हिँड ल।
खै सामानहरू खै त, सामानहरू खै त।
बच्चाहरूको राम्रो रहेछ है कलेक्सन। सामानहरू छैन, यहीँ दाइजो दिएको हो, यहीँ दाइजो दिएको भाइहरूलाई। लु जाउँ, ल आउनु छिटो।
मान्छे पनि राम्रो, सामान पनि राम्रो, पनि भाउ पनि राम्रो।
मान्छे पनि राम्रो, भाउ पनि राम्रो अरे, के भने होला त्यो।
होइन म त
हामी चाहिँ यहाँनिर मनाङ्गे गेट्समा आएर टक्क मोमो खानु आएको छौँ।
एउटा खाइहाल्यो त, खाइहाल्यो
यहाँ चाहिँ लोकल है, लोकल स्टाइलले खानु आएको है फेरि हामी है। मोमो खानु आएको यहाँ टिबेटन होटलमा है। कस्तो दामी
त्यो राम्रो मिठो पाउँछ मोमो।
यहाँ चाहिँ लोकल स्टाइलको के।
मैले उसलाई लिएर छु कि नि
अचार बाहिर छ, हामी भित्र सर्यौँ फेरि। चाख्नु पर्ला हौ एउटा, चाख्नु न अर्जुन दाइ पनि एउटा प्लेट लिएर।
है, यहीबाट आगोलाई खान्छु म कि।
हो ल, हो हामीले चाहिँ थुक्पा मगाएको छौँ। ल खाऊ। अचार खाने बेबी काली? अचार त बाहिर छ, अनि अचार ल्याउनु पर्यो। ल खाऊ, कस्तो रहेछ खाइदियो त? मिठो? मलाई चाहिँ फेरि बफ मोमो त्यस्तो वाउ लाग्दैन नि त।
म अन्तको मोमो खान्न नि।
हो है, म पनि बाहिर फाल्टोतिरको कहिले खाँदैन त्यति साह्रो प्रायः। ल ल,
मिठो एउटा चाख न
म त बफ मोमो त्यस्तो खास मन पर्दैन हौ। चिकन मात्रै हो, चिकन कि पर्क।
चिकन भन्नु भने चिकन मिठो छ क्या।
मिठो रहेछ। दामी मिठो। खानु न अर्जुन दा, अहिले मगाउला, अर्को मगाउनु न,
म त भइसक्यो, पर्दैन।
अर्को मगाउनु न एक प्लेट मगाउनु न, खाइहाल्छ हरि। मिस्का खाउला बिस्तारै है। ल
ए म ढिला आएँ, मोमो यही नै हुन्छ।
ल ल, आउँछ हुन्छ नि अङ्कलले। ल ल, ममा ढिलो आयो भन्दै थिएँ, ल ठ्याक्कै आइपुगेछ मिस्का।
हालिदिनु यहीँ के हाल्नु?
अँ हुन्छ हुन्छ, त्यहीँ खनाइदिनु।
त्यही हालिदिनु न त्यहाँ।
ल खाऊ, हस् हस् भन। ममा हेर्दा पो यस्तो छ त बे।
अच्छा म लगाइदिन्छु बेबी, म लगाइदिन्छु। छड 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 छड, म दिन्छु म दिन्छु म दिन्छु।
यस्तो लोकल थुक्पाहरू खानु चाहिँ एकदम बेस्ट है, बेस्ट। च्वाक। यो चाहिँ कहाँ होला भन्नुहुन्छ होला, यो चाहिँ मनाङ्गे गेट छेउ है, है होइन?
मनाङ गेट ठ्याक्कै गेटभन्दा अलिकति 2-3 घर मैतीको मन्दिर जाने बाटो।
मिठो पाउँछ क्या। फेरि लाखपतिहरूकोमा किन नजानु भएको भन्नु पर्ला हामीलाई। फेरि कहिलेकाहीँ यता काम पर्दा यता खाइन्छ, उता काम पर्दा उता खाइन्छ कि।
अहिले बन्द पनि रहेछ नि त आज त।
बन्द छैन होला आज, थियो र बन्द?
छैन, अस्ति नै 3-4 4-5 दिन भएको थियो।
ए अहिले त छैन होला।
मुस्ताङ जानुभएको थियो क्या उहाँले घुम्न।
ए ए तातो छ होला, गरेर
अचार हाल्नु नि आज।
अचार बिचार सबै हालेर खानु है। अचार साँच्चै हालेर खाने के? अहिले उयो उसमा खाने चाउमिनमा दामी हुन्छ।
चाउमिनमा
अर्जुन दाईलाई चाहिँ हालिदिन्छु क्या म, हाल्नु क्या अर्जुन दाई, दामी हुन्छ त्यसमा बफ त्यो अचार सुकुटीको।
के ए हालौँ न त।
यहाँ मैले लिएर आएको छु। मिस्का तिम्रो ग्लास हो त्यो? ए खतरा मिठो है यस्तो लोकल थुक्पा,
मेरो भने सुप छ नि, सुप दामी छ क्या।
सुप पातलो है।
मलाई फेरि युद्ध रोटो भने यस्तै मनपर्छ कि।
अँ मलाई पनि हो। मेरो चाहिँ यहाँ चाहिँ तातो भयो।
मेरो ज्वाइँले चाहिँ सबैले खाने कि ज्वाइँले खाने कस्तो मस्त खाने तातो भयो नि।
उहाँले त कस्तो मजाले खानुहुन्छ। कहाँनिर छ अर्जुन दाजु?
के
उयो त्यो निकाल्नु न अचार। अर्जुन दाजु तर अचेल कहाँ छिटो खाने भएछ नि है गुरुङ सर।
हाम्रो त खै त्यो सिन्की किनेको कहाँ थाहा छ?
सिन्की किनेको? कुन सिन्की?
त्यो सिन्का जस्तो किनेको थियो क्या
खोइ कुनि त।
ज्वाइँले के नाम भन्नुभएको थियो?
ल थुक्पा है, मेरो चाहिँ भेज थुक्पा। खोर्सानी टोक्ने दिनु न मलाई, नकाटिकन दुईटा जति एकछिन घोप्टाएर राख्नु न एकछिन।
मैले भन्नु आँटेको
यो चाहिँ एकछिन घोप्टाइदिएको क्या मैले अचार घरबाट। यो चाउमिन र यसमा खास साह्रो मनपर्छ क्या। खतरनाक खतरनाक।
मासु पनि सरबरी हुन्छ।
सुप खाऊ है काली, सुप पनि
त्यति
टेस्टी। खोर्सानी यहीँ
बाबा
खतरा मजाले खायो। आम्बो टिमुरको छ होइन, टिमुर छ होला त्यहाँ, मिठो हुन्छ नि।
वाह,
ल यो हालिदिनु अर्जुन दाइ यहाँ, अब खोल्नु यो तपाईँ पनि हाल्नु त्यहाँ, अनि मलाई नै हालिदिनु। खान्छ मिस्का नै खान्छ, बेबी पनि।
पारा पारा हो है, दामी हुन्छ, मिठो हुन्छ नि त।
यो हो नि त तरिका, यो हो नि त तरिका होइन।
चम्चाले क्वाच्च घोसा नि हो त्यो चम्चाले। अलिकति मात्रै हालिदिने है मलाई।
के भन्नु चाउमिन हामी के पाउनु
यहाँ चाउमिनमा अलिकति दिनु, म चाउमिनमै खानु खसी ठिकै छ।
अलि अलि
नहाल्नु अहिले म यो खान्छु अनि तपाईँहरू पनि खान्छ नि त। लु
ल यहीँ हालिदिनुहोस् है,
जयनारायण हाल्छ अहिले।
अहिले यो
अलिकति हाल्नु न,
मैले बक्सु फेरि अचार है,
लगाइदिनु अलिकति, लगाइदिनु न, मिठो हुन्छ नि त।
यस्तो मिठो हुन्छ क्या।
ल
मिस्का खान्छ,
मिस्कल
कति खान्छ मिस्का?
भयो भयो, धेरै नहालिदिनु अहिले खायो भने।
नखाला है, राख्नु।
हो त्यही राख्नु न। ल बस्नु ल। अब चाहिँ मेरो स्टार्ट भयो, मेरो माल स्टार्ट भयो, मेरो माल। कसै कसैको अनुहार हेर्नु मन छैन, तर पनि के गर्नु है, खानै पर्यो। कसै कसैको अनुहार देख्दाखेरि पनि साह्रो पारा तात्तिने भएको छ कि मेरो अचेल।
मेरो त अघि पारा तातिसकेको छ।
साह्रो झगडा पर्छ गुरुङ सर र मेरो बाहिर हिँड्दाखेरि, किन होला च्यास। अर्जुन दाइ अलिकति खानु खान्न, थोरै खानु ल खाइहाल्छ।
बरु गुरु सरलाई खुवाइदियो न, ठिक हुन्छ।
होइन, अहिले लास्टमा।
सुन न, पार्सल गरेर लाँदा ठिक हुन्छ कि है?
यो घरमा फेरि यस्तो टेस्ट हुँदैन नि लगेर।
हो र? तपाईँले खान्छु गर्नु गर्नु
त्यता अर्जुन दाई थुक्पा खाँदैछ,
हेर्नु ग्यास कत्रो छ मेरो।
प्याज एउटा काटेर दिनु न, प्याज खाइदिउँ।
मजाले खाँदैछ है दाइले पनि।
प्याज ल हो,
चाउमिन खानु पऱ्यो। ए चाउमिन
not bad.
साह्रै टेस्टी छ।
ए बा चाउमिन खानु। म एकछिन बाहिर जान्छु।
बाहिर नजाऊ, गाडीहरू कुदाइ कुदाइ आउँछ।
किन? चाउमिन रहेछ,
पिरो त हामी खासै चाउमिनमा राख्दैन, अचार मात्रै हो पिरो हाम्रो।
यो नि रहेछ, यो नि रहेछ, मोमो नि रहेछ।
चक्लेट दिने
जाउ निक्लिने मोमो मगाएर हेर, मोमो नखाएको कालीले।
बेबी यो मोमो नखाएको
म खान्छु एकछिन ल।
हो? एकछिनमा खानु नि।
दामी छ, लोकल टाइपको के। ल दामी छ है।
अब बेलुका भोजन खानु पर्दैन।
अब यत्रो खाएर नि माम नखाने, अब आज त यो खाने टन्नै। तपाईँले चाहिँ यो छोड्नु आँटेको
कहाँ छोड्छु भनेको खाँदैछु त यहाँ, म प्याज काटेर ल्याइदिनु, प्याज ल्याइदिनु लाग्यो
कता यता र उता? ए प्याज लिएर दिनु। प्याज काट्नु लानु भयो। त्यो सिँगे सिँगे है, त्यो सानो सानो भुजुरी होइन।
भइसक्यो।
ए हो, ल ल ल, मलाई त भुजुरीवाला मन नै पर्दैन फेरि।
Excuse me.
Excuse me, okay, yes please,
Arjun दाइ हो भने के मिल्दैन, म पसलमा गएको नि
thank you मेरो दाजु। बिचरा प्याज छैन भन्दै थियो यहाँ दाजुले,
नरहेछ, अनि उहाँ रहेछ नि त
पसलबाट किनेर लिएर फेरि काटेर।
उसलाई thank you भन,
दिनुभएको मलाई उसको
उसलाई thank you भन।
Thank you, thank you my dear.
त्यो मोमो खाऊ है त्यति है।
Momo खाऊ है बाबा, बिस्तारै बिस्तारै।
हाम्रो सुकी जाँदा झन् डेन्जर मिठो भयो।
है त्यो अचारको रस हाल्नु न मुनिको पिरो तेल क्या खतरा हुन्छ,
मैले 3 चम्चा हरियो नि हालिसकेँ,
यसको पनि मिठो हुन्छ नि अचार।
4 चम्चा झोल हालिसकेँ।
खोर्सानी त खाने हो, खोर्सानी त खानुपर्छ,
धेरै पिरो खानु हुँदैन है भन्छन् मान्छे।
पचिन्जेल खानु पर्यो होइन, सबैले पचाउँछ भन्ने नै हुन्न नि त फेरि।
क्यामेराम्यान चाहिँ हाम्रो काली।
अनि आज चाहिँ पापा यहाँ छ अनि अर्जुन मामा चाहिँ यता छ।
अनि हजुर मामाले चाहिँ घरमा नक्कली चाहिँ हिँडिरहेको थियो। अनि पापा चाहिँ मुख हल्लाएर बसिरहेको छ। अनि पापाको यो यसको नाम के अरे?
थुक्पा।
छुपा। अनि यता नै छुपा, अनि यता नै थुक्पा, अनि यो यता चाहिँ मेरो मम हो। अनि तिनजनाको थुक्पा हो। अनि दुईजनाले चाहिँ फेभरेट मनपर्छ। अब बेन्चन चाहिँ यसको नाम के?
व्यञ्जनको लागि लगाइदिने हो, चाउमिन लगाइदिने कि
बेन्चन दाजु चाहिँ कहाँ गएको थियो?
उतै खाएर आउँछ टन्नै
मामा
मेरो हात दुख्यो।
हात दुख्यो, उता खाएर आउँछ बेन्चन दादा टन्नै।
हो?
अँ ल हामी चाहिँ बिस्तारै खान्छौँ है अब है। होला है अर्जुन त पसिनै पसिना भयो त।
के भन्नु, पसिने पसिने भयो नि खाना छोडेको छैन म त, अलिकति खाना लाग्छ लगाइदिने हो। किन नआएको चम्चा नि?
यसरी घोप्टाउनु न, घोप्टाएपछि आइहाल्छ नि। मलाई चाहिँ तेल हाल्दिनँ त्यसको, यसमा पिरो मऱ्यो। सरले सबै बताउनु भयो।
मेरो सन्तो कि के तेल पनि है
ल भयो भयो।
ज्वाइँलाई अलिकति लगाइदिन्छु।
ल ल खाम है।
लिसो त
हजुर
यो कस्तो झोलको भन्छ नि यस्तो।
तपाईँले नजान्नु भएको नि त नि।
हजुर चाहिँ नराम्रो है।
खानु नजान्नु।
अलिक खाउँदै हो ल।
ल
अन्त
हजुर के?
थुक्पा।
उहाँहरूले चाहिँ खानुभयो थुक्पा मस्तोसँगले, मैले चाहिँ यहाँ पड्काउँदैछु। अब लाक्पा दिदीकोमा गएर एक दिन पड्काउनुपर्छ।
Excuse me, ma'am. Excuse me, ma'am.
हजुर
Excuse me, ma'am.
त्यहाँ छ मैले
हजुर ल
I love you.
I love you. ल जाउँ। अझै म्याम पो अरे हौ। आम्मामामा नसक्नु छ हौ,
I love you.
सक्नु छ त काली।
मेरो लुगा हेर्नुहोस् कस्तो रहेछ भन्नु।
अहिले हेर्नु घरमा गएर
उसको लुगा हेर्नुहोस् भन्दैछ।
अब घरमा हेर्नु पर्यो यस्तो। यता हेर्नु।
अहिले धेरै पानी हालेर फुलको बोट पनि जम्मै मरिहाल्यो।
अर्जुन दाजुलाई यो अब यो भित्र लानुपर्छ, यो धेरै भयो दाजु, बाहिर भएर।
घाम भएर यस्तो भयो कि नत्र पहिला त्यस्तो थिएन है।
आमामामा धनियाँहरू त निकै उम्रेछ।
यस्तो के को धन्य उम्रिन्छ भनेको त्यता कता फाल्ने कहाँ फालेको अहिले
धनियाँ रोपेको थियो। त्यता नफ्याल्नु, अर्काकोतिर कहाँ फ्याल्छ? अहिले यहीँ राख्नु न एउटा एकै ठाउँमा। यहाँ अहिले प्लास्टिक लिएर फ्याल्नुपर्छ क्या। हो त्यहाँ हालिदिएर राखिराख्नु, अनि अहिले सुकायो भने सुकुटी भइहाल्छ।
यसो हाल्छु। ए यस्तो पर्ला झार छ धन्य उम्रिहाल्यो हो।
यो त फुल होला नि, यो चाहिँ छोडिदिनु न।
छोडिदिन्छु त्यो त। यस्तो चाहिँ जम्मै निकालिरहनु पर्छ कि थोरै हुँदैमा यस्तो झाडी बनाएर राख्ने होइन कि अनुहार नपरे।
हो है, तर हेर्नु न डल्ले कति फलेको।
यस्तो गरेर अहिले सिजन होइन नि त, फल्छ नि यो सिजन भएपछि त्यही बोटलाई उहाल्नु पर्छ।
अँ है हो,
यस्तो गरेर उहाल्ने, यसो गर्ने।
यो दिनकै स्याहार्यो भने त हुन्छ। उचार अर्जुन दाइले सबै पानी लगाइदिनु भएछ है।
यहाँ हेर्नु न झार कस्तो पर्ला। अनि गमलाई यस्तो नराम्रो देखिएको भने कि यसले झारले।
हो है, हो
अनि यसलाई घरै थाहा छैन, मैले पल्लो घरको झ्यालमा कौसीमा लगाएर सुकाएँ।
ए
अस्ति नै त्यसो आएर महल टी सर्ट ट्राउजरहरू हराएँ।
हो र।
अनि त्यहाँ सबै म राम्रो राम्रो लुगा सुकाएको छु।
ए लु सबै धनियाँ त उखाल्दैछ दाजुले। ल
धनियाँ थिएन भने कि धनियाँ र घाँसमा चिन्दिनँ भने कस्तो होला? म कहाँ जन्मे
अब घाँसै धनियाँ त हो नि हाम्रो।
लाइनमा जन्मे हो त म।
सूर्यलानमा जन्मेको होइन धनियाँ।
सूर्यको लाइन हो कि चन्द्रमाको लाइन?
मैले खास धनियाँ उमारेको यहाँ, तर त्यो अर्को उम्रेछ के झार चाहिँ। त्यसको
धेरै गोडेर के सबै कुरा धेरै गोडमेल गर्ने अनि गर्ने भएर फुल त जम्मै पलानहरू सबै मरिसक्यो, पानी धेरै भएर
पानी धेरै भएर होइन हौ, पानी नहालेर होला भन्नु न।
दिनकै हाल्छ नहाल भनेर मान्दिनँ। अनि
दिन के हाल्छु अरे मैले, के भएको होला बिहोरा नभए। आज मधु दाजु आएर खुसी लाग्यो मलाई नि है। यो तामाको अचार त चाखेको छैन नि तपाईँले?
मैले चाहे होइन नि, फुटा छैन होइन।
यो चाखेको छैन? अँ फुटाएको छैन। यो चाख्नु न त फुटाएर एउटा।
अब आज
ए आउनुभएछ त तपाईँ पनि।
तिमीलाई चाहिँ भेट्यो ए बट्टाहरू काम सकेको कहिलेदेखि हो काहीँ यो?
यो बट्टा होइन, उता स्टोर रुममा राख्नु पनि बिर्सेछु क्या मैले।
बट्टा राख्नलाई के गर्नु र अब
बेसी
गरिदिनु भएपछि खालि त्यो भिडियो बनाउनु पाएपछि सिद्धो। घरमा बट्टाहरू कहाँ छ के छ वास्ता छैन।
हामी त्यस्तो चाहिँ गरेको छैनौँ है।
हो। अबे कति काम आज दाजुले हो, कति काम हुन्छ भनिदिनु त।
कति काम भएर यस्तै काम हुँदो रहेछ, कति काम हुँदो रहेछ। म त गाउँ परेको भए त्यो अचार बनाउनु उसको सजिलो रहेछ र।
अन्त के त म पनि त मैले चाहिँ के काम गरेको छैन जस्तो लाग्छ।
छ यहाँ सुन्नु न, म
म त झन् उसको काइलीको अचारको त मेन, काइलीको अचारको त मेन यहाँनिर तपाईँले पत्याउनु
यहाँ सुन्नु न, यहाँ सुन्नु। अहिले मैले केलाएको लसुन है काटिसकेँ।
भित्र उ यहाँ छ, काटेर नै आधा हालिसक्यो।
यति ल हो र, यति लसुन केलाउन
यहाँ छ होला आधा त, आधा यहाँ छ।
ए के हो स्ट्याम्पहरू बोकेर हिँड्नुपर्छ मैले त। काइलीको अचारको स्ट्याम्प
हेर्नु न, यति लसुन केलाउनलाई मलाई कति बजे बसेको थिएँ भने 1 बजीतिर बसेको थिएँ होइन। ठ्याक्कै 4:30 बजे पुग्दा पनि यति अलिकति मात्रै काटेर यति केलाएको मैले नजाने कि मलाई यो लसुन केलाउनु चाहिँ नआएको त्यति साह्रो।
अरू सबै गर्छु तर हो त कस्तो गाह्रो हुन्छ नि।
यस्तो गर्दै होइन, दुई दुईवटा बनाउँदै अनि गर्दै राखेँ कि खास गरी
अबे अबे
कपाल बस्छ है त्यहाँनिर।
पर्दैन पर्दैन, हाम्रो कमर पेट झरिहाल्ने।
अन्त तपाईँ होइन एउटा खुसी कुरो एउटा कस्तो भने
के खोताले आज मेरो वाउ लेबलिङ आएको छ
मेरो होइन हौ हाम्रो भन न हाम्रो खालि तिमी चाहिँ एकदम
हाम्रो।
के हो त्यो भनेको?
यो चाहिँ
के हो त्यो भनेको भन्दैछ बिचरा।
दुई प्रकारको छ, अब कुन चाहिँ मनपर्छ त्यही। यो चाहिँ अब सानो छ होइन, यो त मलाई खासै मन परेन दुईवटा डिजाइन होइन। यो चाहिँ अब एक साइड मात्रै हुन्छ होला यो चाहिँ होइन।
ल यो चाहिँ किन चिकन अचार मात्रै छ त यो?
अरे
ए चिकनको चिकन, बफको बफलाई गर्ने।
यो भयो होइन। अन्त यो चाहिँ हाफ हुन्छ होइन, यो चाहिँ फुल हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने काइलीको अचार, a taste of home.
बढी नै हो कि के हो त्यो चाहिँ?
काइलीको अचार started as a family tradition, blending the finest ingredients. हामीले चाहिँ यो चाहिँ जुन चाहिँ घरबाट हामीले स्टार्ट गरेको हो नि त यो अचार होइन। यो स्टोरी काइलीको अचारको बिहाइन्ड the scene
अनि के त्यसो यो के भयो?
थाकेर यहाँ मान्छे मर्ला जस्तो रहेछ।
अनि यस्तो के चाहिँ के आएको त?
यो चाहिँ
के यसले चाहिँ के गर्ने भनेको मैले के के अचारको डब्बा डब्बा टाँस्ने
खै
हो टाँस्ने हो क्या यो
हो?
बफको अचार देऊ त एउटा ट्राई गरौँ।
बफको अचार। ल
यो चाहिँ है हाम्रो ठ्याक्कै
यस्तो स्टिकर भयो भने ऊ पनि हुन्छ कि
हो खोइ हेरौँ त।
अलिकति ठुलो भएछ नि त, यत्तेरिका अलिकति ठुलो भएछ नि।
अँ धेरै ठुलो भएछ नि त, तर केही हुन्न केही हुन्न।
के हुँदैन?
कहाँ थिएँ केही हुन्न, यो उयो गर्नुपर्छ, अलिक सानो बनाउनुपर्छ।
कसरी अब अर्को लटर चाहिँ बनाउनु न, अब अहिले त कसरी बनाउने हो?
होइन यो त मेरो स्याम्पल हो नि त, स्याम्पल भन्नाले
अन्त नि यो चाहिँ स्याम्पल जस्ट चेक गर्नुलाई ल्या।
मेजरमेन्ट लिएर जानु पऱ्यो नि त। हजुर पनि कस्तो यस्तो
के लिएर जानु पर्यो अरे दाजु?
मेजरमेन्ट के इन्ची टेप नाप्ने।
साह्रो मेरो अर्जुन दाजु। अर्जुन दादा दिनु न हौ, नङ लामो छ दाजुको।
मेरो त लसुनले बनाइदिएन।
आज दिनभरि लसुन केला बिचरा।
ल
यो त अनि गाह्रो पो हुँदो रहेछ त है।
होइन यो त अब अहिले उयो हो नि त, पछिल्लो त अर्को बनाउँछु। यो पछिको चाहिँ टाल्ने चाहिँ यो अलिक लामो हुन्छ, छोटो हुन्छ। कस्तो ऱ्याक भयो त मेरो, म चाहिँ आत्तिएको क्या।
यो यस्तो गरेर गर्ने हो, म त गम लाउनु पर्ने कि भनेर आएको।
होइन नि, यहीँ हुँदो रहेछ क्या, मलाई पनि थाहा छैन। ल है
यो चाहिँ अलिकति उयो भयो होइन, अलिक ठुलो भएछ है।
अलिक ठुलो भयो है
अब यो त खत्तम हुने भयो नि त हो
यो, जस्ट अब उयसको लागि ट्रायलको लागि ल्याउनु।
अब अहिलेको लागि के भएको होइन,
एउटा, यो त खत्तम हुने भयो नि त यो त।
अब लगाउन न, ऊ च्यात्यो कस्तो बिहोरा नराम्रो है भइराखेको थियो त, लगाउँदा भइहाल्थ्यो नि है।
लाहो
ठुलै भयो नि सानै भयो नि,
यो पुरै घुमाउने हो।
पनि बेहुलीलाई जस्तै घुमाइदिने हो कि।
यो हुँदैन
छ्या लु बिगाऱ्यो नि अब त्यो।
होइन हौ, यो कस्तो नि
लगाइदिनु न, लगाइदिनु भने जस्तो हुन्छ त्यस्तै अहिले चाहिँ के जस्ट।
हुँदैन सर।
अब यस्तो नि त हामीले फर्स्ट टाइम हो नि त यो ट्राई गरेको।
नजानेको के होइन, फर्स्ट टाइम
यतिर नउगाउ न, यो कसैलाई पठाइदिनुपर्छ क्या यो स्याम्पलको लागि।
होइन होइन यो एकछिन
यत्तिका बिगारेर अचार बेच्नुपर्छ यो अचार। अब कसले खाला यो अचार?
ल कागजमा भएको त भित्रपट्टि के भएको र?
कसले होइन हौ, भित्र के भएको छ त अन्त यो
खै यो कागज नहाले नलगेको थिएन दसैँको बेलामा होइन,
भन्ने जानु त होइन। यो अलिक ठुलो भएछ होइन, यो होइन यो अलिक ठुलो भएछ, यो अलिक ठुलो भएछ।
अब यो कसरी गर्ने त नि हामीले बाबा?
यसलाई अझै अलिक सानो बनाउनु पर्ने रहेछ।
अनि त्यो सानो छ त, अर्को पनि सानो छ होइन?
कुन चाहिँ
अर्को सानो छ होइन?
एउटै साइज हो कि सबै साइज
साइज त एउटै हो कि
अनि कता अनि सानो छ यहाँ देखाएको थियो त अनि तपाईँले।
एउटै भयो कि एउटै हो कि?
अनि
यो चाहिँ होइन, यो अहिले यो
चस्मा लाउँदैन कि
यो
एउटा खाली
नलाउँदैन?
स्याम्पलको लागि हेर यस्तो बिगारेको हेर यहाँ, अब कस्तो रिस उठेर आयो मलाई त।
बट्टा मात्रै
अब यो लु है कसको भागमा पर्छ यो?
होइन, त्यो त उयो गर्नुपर्छ नि।
त्यसको तान्ने नि भने तपाईँ त लपक्क टार्ने होला नि, त्यस्तो गरेर यस्तो गरेर यस्तो गरेर।
अन्त अनि हो त्यसरी टाल्ने हो नि त, कति राम्रो देख्यो है हो।
ल
कुन चाहिँ?
अनि हो भएको छ त नि।
अरे बाबा त्यो उयसमा आयो नि त, कता गयो?
यो भित्र हुन पऱ्यो कि उयो गर्न पऱ्यो होइन, मलाई पनि थाहा कि।
यो भित्र आउनुपर्छ कि यसमा?
अनि अब यो काट्न नि मिल्दैन।
ए
यो के हो? चिकन। चिकन छ हाम्रो,
आ फेरि बिगारे है, चिकन सबै सकिएको छ, छैन चिकन छैन कि? त्यही एउटा बट्टामा गर्नु नि स्याम्पलको लागि।
बफे गर्छु।
कस्तो अब फेरि अर्को बिगारिदिने भयो नि म त।
होइन बिगार्दैन।
यो के गरे होला यो अर्जुन दाई, यो के गरे?
यो ओरिजिनल बनाएको, ओरिजिनल हुन्छ नि यस्तो गरेपछि।
यो अब टाल्नु 10 घन्टा लाग्छ जस्तो छ, अचार बनाउँदा 10 घन्टा, यो 10 घन्टा कसरी के गर्ने होला?
लसुन केलाउनलाई 5 घन्टा, एक पाउ लसुनलाई फेरि है, अरू भएन, एक पाउ केलाउनलाई 5 घन्टा होइन, गाह्रो छ बिचरा।
गाह्रो छ नि अबि, देख्नुलाई सजिलो छ।
धन्न दिएको काँडीले यो घरमा।
हो हो
अब अहिले एउटा कुरा भन्छु, तपाईँ हाँस्दा हाँस्दै भन्छ, एकछिनपछि भन्छ है, तपाईँको दुलहनले भनेको कुराहरू के तपाईँले आफ्नै दुलहन हो नि त,
यो चाहिँ अलिक ठुलो भएर चाहिँ मिलेन यहाँ,
मिले होइन, तर ठिक छैन अहिले, केही छैन,
यो ठिकै छ, केही छैन। यो चाहिँ जस्ट उयसको लागि है, यो जसलाई परे पनि फेरि माइन्ड
एउटा उयो
अहिले सेन्टर मिलाइदिनु न।
नगरिदिनु होला।
यो मिलेन, मिलेन, यो अलिक मिलेन,
यो सबै काचुकुचुक भयो है। ल्याउनु त, यो मिलेन नि, कहाँ मिल्छ यो, मिलेन नि।
अनि यो हुन पनि एउटा तलपट्टि एउटा माथिल्लोपट्टि पानी नै होइन त, अनि त्यहाँ त ल नगर्ने अहिले यतिकै होस् ल।
एउटा बट्टा लिएर जानु भोलि, फेरि उकाइ नउकाइदिनुहोस् जस्तोको तस्तै छ।
त्यो हुँदैन, यो यस्तो हुँदैन, गरिहाल्छु।
यहाँनिर पढ्नु त,
ल अर्जुनलाई पढ्नु दिनु त
यो पढ्नु नि, यो माथिको चाहिँ, यो माथिको चाहिँ यहाँ, यो चाहिँ, यो चाहिँ क्या, यो चाहिँ
ALKO
के भयो?
के भयो त अब?
काइलीको छ क्या, काइलीको अचार के यहाँ लेखेको छ क्या स्टिकरमा के।
भाइ। त्यो स्टिकर छ नि, स्टिकर, त्यसको त्यो
ल
लम्बाइ त लम्बाइ अरे, लम्बाइ पनि लामो भयो।
यहाँनिर अर्काको अचार बिगारेर छ्या कस्तो रिस उठेर आयो कि सबै यहाँनिर हेर्नु न, यहाँ बिगारिदिएर यहाँनिर।
गर्ने स्टार्ट स्टिकर ल्याएर झन् बुढी खुसी हुन्छ होला भनेको त होइन हौ, त्यो त
अब त्यो अर्को
अब यो लानु न भनेको नलाने अरे फेरि, कस्तो रिस उठेर आउँछ हौ भन।
दाजुबहिनी
अन्त यो लगाएर अनि त्यहाँ काटेर घटाइदिन्छ होला नि त।
अन्त काटेर लिएर आउनु न, यो कैँचीले काट्दा हुँदैन।
अनि
अब मैले काट्नु र तिमीहरूले काट्ने एउटै होइन त, तिमीहरू दुईजना बसेर दाजुबहिनी बसेर मजाले काट त्यसो भए त्यो
यो होइन, उहाँ अफिसमा लगेर कता काट्नु मिल्दैन यसरी कैँचीले?
यति यति घटाउँदा हुन्छ होला कि, यति घटायो त्यति
अन्त अनि त्यति त्यति फ्यालिदिनु पर्ला नि। अनि यो यत्रो छापेको पैसा गयो नि त अनि मेरो छ्या।
दुईजना सानो गनगन छैन
यो हेर्नु न यहाँनिर बिगार्दैन यहाँनिर फेरि। अनि यो
होइन, त्यो त फेरि अन्त स्टिकर निकाल्दा भइहाल्छ त, सबै प्लास्टिक निकालेर फेरि भोलि बहिनीहरूलाई गर्दा भइहाल्छ त।
ओ बेहोरा नराम्रो क्या, साह्रो नराम्रो बेहोरा।
उसको चाहिँ है फेरि जहीँको होइन, उसको चाहिँ हो। अलिकति मान्छेले थाकेर हातबाट अफिसबाट के हो कस्तो हो यता भने एउटा रेस्पेक्ट चाहिँ छैन, खालि किचिच गरेर गरे नभए है, अलिकति म त व्यवहार नभए जान तपाईँ लुगा सुगा फेरि नहाल्नु भने खाना पनि भुतालिसकेको दिन्छ।
भुताल दिनु नि, भुताल दिनु नि।
यो बिगारो एउटा, यो बिगाऱ्यो एउटा, लास्टमा भएन ऊ कैँची झिकेर ल्यायो, अनि लास्टमा यो पनि बिगारिदियो। हेर्नु त,
अनि लास्टमा यसो लास्टमा अर्काको अरे, अर्काको अरे दाइ
अर्काको त्यस्तो गर्नु अनि गर्नुहुन्छ त अर्काको बिजनेसलाई,
अर्को अर्को ल्याएर खान्छ त्यही भएर कि अब यो अर्को त हो नि बनाउनु मात्रै हो नि हामीले, अब अरू ल्याएर किनेर खान्छन् अनि त्यहाँबाट त अर्कै गइदिए, तर उहाँहरू पनि आफन्त होइन नि हाम्रो लागि चाहिँ, उसले मात्रै अर्को
अर्काको अचार जम्मै सबै बिगारिदिएर है स्टिकर बनाएर लिएर आएको नि, के बनाएर ल्यायो ल्यायो
होइन। अनि यस्तो अब प्लेन साइजको चाहिन्छ कि यो खन्न पऱ्यो भए अब यसमा नअटेपछि अब अर्को बटन यही साइजकै त्यो उ नभएको कि यहाँ खाल्टो नभएको गर्नुपर्छ कि।
हो है।
अनि यो पनि फाल्नु भयो, खेर गएन नि, त्यो पनि त्यत्रो पैसा यतिकै अब यतिकै यत्रो 400 तिर लिएर आयो यति जाबको अनि फाल्न हुन्छ त स्याम्पलको लागि।
अब हेर्नु त, अब यो नि अन्त अनि स्याम्पलको लागि यो चाहिँ त्यही भने क्या।
अब त्यही गर्ने होइन,
त्यही भएर म गएँ, थाकेँ।
ल गुरुङ सर जानु,
लु जिम्मा दिएको छु,
बानी चाहिँ दुईजनाकै थाकिरहने छन्,
ल जिम्मा दिएको छु,
दुईजना थाकिरहने, जिम्मा दिएर अब त्यो बिग्रिने चिज जिम्मा दिएर के गर्ने त? अब अर्कोचोटि अब सपना पऱ्यो सादा बट्टा ल्याएर
के गर्ने
ल
कि
अन्त अनि
लाग्यो।
ल ल हस् हस्। ए अब कहिले आउनुहुन्छ तपाईँ?
खासमा चाहिँ मेरो प्लान चाहिँ 1 वर्षको छ,
हजुर
तर म चाँडै आउँछु होला, चाँडै आउँछु
हो, जाने बेला गर्नु नि मिल्ने आउँदै गर्ने।
भइ
दाइ। म लागेँ है दाइ, ल
हस् बाई बाई है त।
Bye bye bye.
अब फेरि के के खोताले होला नि, बिगार्नुसम्म यहाँ मेरो लेभल हालेर बिगार्यो, अहिले फेरि के के।
के हो के तपाईँ?
गरे गरे यो के हो, यो के को डन्ठा हो?
ए उहाँले पनि हो कि हाल लाइनमा हो।
होइन हौ, पहिला थियो नि त यो सबै।
हाम्रो हुक्का थियो क्या यो सिसा। गुरुङ सर
यो कसलाई दियो हौ, यो सबै बिग्रेछ।
अर्जुन दाईलाई दिनु न, अर्जुन दाईले लगेर मुरली
मलाई त्यस्तो मलाई मन पनि परेन, यो कि सुकी मलाई केही मन पर्दैन।
लानु न, मुरली बजाउनुहुन्छ त कहिले काहीँ।
आफूलाई कस्तो टेन्सन भइरह यहाँ जिन्दगीमा।
यो हामीले उहिले बाहिरबाट ल्याएको है यो चाहिँ गुरुङ सरले पहिला पुरा खानुहुन्थ्यो नि त पुरा गुरुङ सरले यो सिसा चाहिँ।
मलाई नि पुरा टेन्सन भएको छ। जय नारायण यहाँ आउनु तपाईँ हेर न, ए यो जय पनि कस्तो हो भने
बेलुका भएपछि के के कोटाउँछ कोटाउँछ कुनी।
यहाँ हेर न भने जय तपाईँ लड्ने भयो मलाई हेर भनेको, यता हेर न तपाईँ।
ए तपाईँहरू त जानु हो दुईजना तल यार, यहाँ बसेर मलाई पुरा डिस्टर्ब भयो कि।
अनि तपाईँ धेरै मलाई यहाँ कस्तो टेन्सन पऱ्यो मेरो दुःखको कुरा भन्छु भने कि
यो हेर्नु नि, यहाँ सबै गोल्ड सुन कहाँ लग्यो यहाँको सुन?
सुन्निसकेँ अब सुन्ने
आमा सुन त सबै खुइलेर केही छैन रे।
सबै सुन खाएछ यार।
खै परेछ ल हेर त। अब अहिले त्यो तपाईँले बनाउनु लाग्यो र
दुःखको कुरा सुन्दिनँ अरे हौ मेरो दाजुको।
भने मेरो कुरा नसुन्यो भने त रिस पो उठेर आउँछ। म त झ्याउलाई मलाई के भनेर छन् भने कमेन्टमा यो अर्जुनले त केटी मान्छे भइदिएर कति ठाउँमा पहिलो जान्थ्यो भनेर कि मलाई 20 वटा पहिलो हुन्थ्यो अरे भनेर।
अन्त ठिकै छ त अन्त,
हो ठिकै छ होइन,
ठिकै छ त अन्त,
उहाँहरूले भन्न पाउनुहुन्छ होइन, त्योभन्दा बेसी बेसी नभनिस् होला है,
पाउनु पाइहाल्यो नि भयो।
अँ त्योभन्दा बेसी चाहिँ नभन्नु है। हो सही हो ल।
नभनिस् होला त्यही त भन्दै हजुरलाई एकदम मेरो हृदयदेखिको नमस्कार, पुरस्कार तिरस्कार चरस्कार के
अर्जुन दाइ यो मुरली फुक्नु न अब।
यो कहाँ छ सोते, कहाँ छ सोते?
हो यो?
सोते त्यहीँनिर होला, त्यहीँ पाइप होइन। अर्जुन दाइ फुक्नु न यो एकचोटि।
अबि मलाई मन परेन नि यो त सबैले खाँदो रहेछन् होइन, के फ्लेभर भने के फ्लेभर हालेर म त जान्दैन जान्दिनँ, मन पनि परेन
छ्या मलाई पनि मन परेन हौ यो त।
मलाई त मन पर्दैन।
लु अर्जुन दाईको मुखमा ठोस्दिनु न त्यो।
कहाँ गयो जुरेली
अनि म त धुन्छु मेरो बिचरा।
छ्या पर्दैन है लुरा त्यो आमामा खाने।
होइन हौ, धोएर राख्ने कि कहिले?
देखाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन, तिम्रो जति माया त विजय किन होला कसैको लाग्दैन।
तिम्रो माथि माया त त्यति माया नहोला, कसैले आउँदैन, कसैको लाउँदैन।
मैले माया गर्छ गर्दैन भन त तपाईँ।
तपाईँले नि रिप्लाई दिनु न, उताबाट रिप्लाई दिनु न गुरुङ सर एक त।
म त आएको नौ डाँडा काटेर लान्छु तिमीलाई मोटरमा राखेर, मनको रहरा
फेरि जय
टुइ टुइ।
कान्छीलाई घुमाउने
काठमाडौँ सहर कान्छीलाई घुमाउने
वाउ दामी दामी,
काठमाडौँ
काठमाडौँ सहर होइन, यसले छेड्यो नि अझै।
वाउ दामी दामी। हो ए आमा हो, के के खोताले नि त्यो फ्लेभरहरू।
लाली गुराँस फुले झैँ साँझमा, माया बस्यो कलेजीमा जमा, मनको रहरा टङ टङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
तिम्रो मनको काठमाडौँ सहरमा।
आमा आमा
यसले छेड्यो नि फेरि, के साह्रो डिस्टर्ब गरेको यसले।
बिचमा कस्तो डिस्टर्ब गर्ने है आमा हो।
अन्त तर राम्रो आएको
के के खोताले खोताले आज गुरुङ सरले के के निकाले निकाले।
खान्छ र तपाईँले यस्तो
हजुर पहिला पहिला खाइसिन्थ्यो यो।
यो बर्गर हाउस भन्ने पनि यस्तै कति खा हुन्छ है तपाईँ।
यस्तो राख्नु हुँदैन नि, यो एकदम यो ड्यामेजहरू है
अनि के थाहा त मलाई आमामा कहिलेदेखिको त्यो कुनामा रहेछ बाबा।
यस्तो कुराहरूमा ध्यान छैन, त्यही सिँढी पनि मात्रै हो तपाईँ दुलाइको, तपाईँको आफ्नै दुलाई हो नि, आफ्नै दुलाई तपाईँको दुईवटा नानी पाइसके। यस्तो कुराहरूमा यसो पुछपाछ गर्नु, धुइधाइ गर्नु है। यहाँ कति धुलो, उसलाई त अरूको मात्रै धुलो भन्छ होइन,
म तर कुना गाउँ चाहिँ कोटाउने बानी छैन है मेरो।
अनि यहाँ कति फोहोर झऱ्यो लु हेर त, यहाँ लु हेर त।
हो
अनि तिमीलाई थाहा भयो भने त यस्तो धुलो झर्दाखेरि
यो धुलो चाहिँ उ त्यसको फ्लेभरको है फेरि त्यहाँनिर छ नि त मुनि, त्यही भएर
त्यो मोबाइलमा कस्तो मेसेज आएछ त।
गर्लफ्रेन्ड आएको होला नि त, अनि मेसेज आएको।
यो नारायणको मोबाइल हो यो।
हजुर दाजु।
जय नारायण हेर त, हेर तपाईँलाई हेर न मेसेज। माइन्ड नगरिदिनु होला, म चाहिँ फेरि किनभने तपाईँ पनि भनेको छु, तिमी पनि भनेको छु, किन अब के तपाईँ हेर त, तपाईँ भनेपछि तपाईँ भने भइहाल्यो नि।
एकदम भएछ। यसलाई अब रङ लाउनु पऱ्यो।
छ्या म त मरेँ है।
ल बोलाउनु भने मेकानी रङ लाउनु
साँच्ची लाउँछ लाउँछ।
कहाँ लगाइदिन्छ भने यो पहिल्यैदेखि जतन गरेर इज्जत गरेर राख्नु पऱ्यो नि तपाईँले आफूलाई। उसलाई त केही थाहा हुँदैन त्यस्तो कुराहरू त। ऊ यहाँ म भाँडामा साबुन गयो भने त पोहोर मैले लिएर आएको तारो आयो, मैले धन्न मैले यस्तो राम्रो बनाएको अहिले। यो यस्तो टड्काउन त यस्तो चाहिन्छ नि तार। उसलाई यस्तो सक्दै ल्याइदिनु बुढा भने तपाईँले ल्याइदिँदैन भन्नु त, अनि ल्याइदिनु नि उसलाई यो पोहोर मैले लिएर आएको तार बल्ल बल्ल त्यही पनि छिमेकै छ भोलि जसरी ल्याउनु तिन चार हुन्छ एकैचोटि।
ल्याइदिइहाल्नु।
अनि त्यही हाँस्न मात्रै जान्छ त्यो उहाँको मेरो है दालाई नथुने हात फेरि है हो भने म त कस्तो एकछिन हाँस्यो भने पेटै बाउनिन्छ है त्यस्तो लाग्यो भने यसलाई त केही नहुने फेरि के।
अझै हाँसिरहेको
आयो
अझै हाँस्यो नि।
के हुन्छ अरे अर्जुन दाजु?
यो मेरो तन मन सुम्पे तिमीलाई, यो मेरो तन मन सुम्पे तिमीलाई, अब जाने नजानी मैले जाने नजानी।
आयो म त कति हाँस्नु के छ, दिनभरिको थकान मेरो मेट्यो। काम गर्दा गर्दा यहाँ अचार बनाउँदा थाकेर यहाँ मान्छे सुकुटी 50 केजी बनाए, यहाँ हात धोएर केही छैन।
अनि हो नि त, अनि चिकन पनि बनाए होइन?
त चिकन चाहिँ म लिन आज एकदमै थकान भएर चिकन पनि बनाएको नि।
ल रेसिपीसम्म डर लाग्छ हाम्रो विजय जङ्गललाई त। कसम म अहिले उहाँले यति गल्ती गरेको नि, अब उसले पुनः नहुने कि अब जहिले पुग्न पर्छ ल हेर्ने त।
होइन, कहाँबाट उडेर?
यसको पनि पहेँलो रहेछ के।
लत्ता के भएको छ अरे अर्जुन दाइ? घरमा पुस्ने लत्ता।
यहाँ हेर्नु न, यहाँ हेर्नु, सबै कुरा ध्यान गर्दै यहाँ हेर्नु, यो लत्ता हेर्नु न, यहाँ लत्ता छ नि तपाईँ उद्धव नछेडियो न, जय तपाईँ नछेका त
अब यो मेरो लत्ता सिँढीमा पुस्ने लत्ता कसले ल्यायो यहाँ?
यो जय सिँढी पनि यो फेरि त्यहाँ पनि नि एउटै हो। मैले भन्छु कहाँ त्यस्तो गर्ने होइन कि।
होइन, त्यहाँ पुस्ने त यहाँ छ नि, त्यहाँ पुस्ने त्यही हो। सिँढी पुस्ने त म कहिल्यै किचनको युज गर्दिनँ नि, चिल्लो भएर फेरि।
ए
देखाइदिनु न लत्ता फेरि। आयो
होइन, म त हो भने मैले काहीँ अस्ति आयो भने कि काहीँ यसलाई फाल्दै अर्को पऱ्यो तलहरू चियातिर बनाउनु होइन, टी सर्टहरू होइन नलाउने हुन्छ नि त्यस्तो भनेको त त्यही कोरोना झल जस्तो जहिले पनि।
के भन्न चाहनुहुन्छ गुरुङ सर तपाईँ यसमा? के भन्न चाहनु?
यो ठिक हो कि होइन? अरू दाइ भनेको ठिक हो कि छैन भने त तपाईँ
तपाईँ पनि अब भनेको कुरा, तपाईँले भनेको कुरो कहिले गलत हुन्छ, तर यहाँ चाहिँ सुन्नु परेन।
त्यही भएर भनेको।
तपाईँले यो लत्ता कहाँबाट उठाएर ल्याएको?
यहाँ
ए अर्को है।
तिम्रो अहिले यहीँ लिएर आएको थियो भने कहीँ अब अर्को जस्तो नगर्नु
होइन त्यसो मैले होइन लगाइसकेँ, मैले लगिसकेँ, मेरो बाहिरै छ के अरे।
होइन, बरु मैले अर्को धोएर गरेको चाहिँ अर्कै छ कि
ए त्यहाँ अर्को त्यहाँ उयो लगाइदिनु पर्ने छ हौ साँच्चै, एक ठाउँमा पैसा लगाइदिनु पनि बिर्सेछु साँच्चै।
के कसलाई
त्यहाँ कुरियर अफिसलाई हौ आज साँच्चै सामान पो पठाएको छ त, बिर्सेछु म त, अहिले पो सम्झेँ। आयो हँसारै मारे हौ म त। गुरुङ सर बिचरा भोक लाग्यो होला है हजुरलाई,
ल त्यति अहिले यस बेला भएर आएर भनेको कि भोक लाग्यो हुँदैन होला त, दिनभरि बिहान बिचरा कति बेला खान जानुहुन्छ त्यहाँ अफिसमा खाँदा के कस्तो हुन्छ थाहा छैन, मेरो दुला यस्तो गरेर भनेर जिउ त तात्ने होइन।
फेरि भत्कायो है, उक्कायो पक्लक्कै हो।
त्यो के होला नारायण?
धुने हेऱ्यौ राति हुँदी हेर्नु नि त्यहाँ के पक्ल
अरूले धुने होइन त्यहाँनिर, तिमीले धुने होइन त्यो
बिचरा मेरो गुरुङ सर।
यस्तो गरेर लाइन सिस्टम काम गर्नु पऱ्यो कि तपाईँ एउटा कुरा गर्नु, म एउटा कुरा गर्छु, यसलाई सिँढी पनि राखिदिनु हुँदैन। अनि अन्जुली यताउति मासु सासु काट्छ, त्यो उतापट्टि दाइले इधर उधर गरिहाल्छ। खाना पकाउन र उ गर्नलाई फेरि अझ खाना पकाउनुलाई जान लाग्छ नि अचार अबि बिहान खा उ नगर्ने ग्लास नलाइकन यति कति भने खुर्सानी कति भने 27वटा खुर्सानी अनि तेलमा भुटेर अनि अचारमा यसरी पिसेको लाउन मेरो हात पोलिहाल्छ अब भनेर अरे पोल्दैन पोल्दैन तिमीले के पोल् त्यति खुर्सानी पिसानी भनेर
अचार खानुलाई चाहिँ फेरि बनाउने हो फेरि।
अचार बनाउने, उसलाई सिँगडे मासु बनाउँछ, सिँगडे मासु पनि बनाउँछ, सबै कुरा बनाउँछ।
तेल निकालेछ होइन यहाँबाट, अन्त माझेर राख्नु पर्दैन कहिले।
अँ निकाले मार्छु भनेको बिर्सेछु क्या मैले,
हेर्नु नि, तेल निकालेर, तेल चाहिँ निकालेछ, हेर्नु नि,
मार्छु भनेको बिर्सेछु क्या मैले,
त्यो बिर्से होइन,
बिर्स्या हो।
बिर्सेको भन्दा नि।
नगरेपछि बिर्से भन्नु परिहाल्यो नि
म यतै बिजी हुन्छु क्या मेरो आफ्नै उयसमा।
बिजनेसमा।
हजुर त्यही भएर हजुर
यो अचारको
आया
हजुर
आया, म धुन्छु नि त, छोडिदिनु ल, बस्नु तपाईँ।
भयो। अब लङ्का माने हनुमान जसमा पनि ढेँडो भने जस्तो अब उहाँले गर्ने भनेपछि उहाँ गरिहाल्नुहुन्छ नि। अनि मेरो कायम चाहिँ कस्तो खालको के बिचरा, अब दिनभरि अफिसमा गएर बेलुकाको घरमा अब भोलि बिहान उठेर सबै काम गर्नुहुन्छ। अनि यस्तो दुला पाउँछ जो पाए त्यसले हो कि भन्नु न, यतिखेर भनिदियो नि तपाईँ पनि।
हो
हो म अब कस्तो नि यो
यो स्टाइल चाहिँ कस्तो फुच्चीको जस्तो बनाउनु है, फुच्ची फुच्ची जस्तो त्यो हेयर स्टाइल हुन्छ नि तपाईँ कस्तो फुच्ची फुच्ची जस्तो बनाउनु कि त्यहाँनिर।
यो यो सुन्नु न, यो मेरो चिनो
हजुर कहाँ पुनाबाट लिएर आउँ कहाँ
होइन, उता बाहिरबाट दुबई
बाहिरबाट
अर्बनबाट कि दुबईबाट?
अरब देशबाट लिएर आएको यो
ए
है। ब्रान्ड सामान भनेको ब्रान्ड सामान हुन्छ। कति वर्ष भयो बिहान
भयो कति भयो?
तपाईँहरू ल्याब परेको कति वर्ष भयो?
ल्याब परेको त ल्यापटपमै हेर्नुपर्छ।
कस्तो सेतो बनायो अहिलेदेखिको माझेको होइन बाबा।
हो नि त, यो कसैले ख्याल गरेन कि, ख्याल भन्नाले आँखै गएन।
म ख्याल त गरिहाल्छु नि,
यो खासमा चाहिँ बिग्रियो भनेर राखेको थियो। अब अस्ति अब बिग्रियो चलाउनु, अस्ति कहिले बिग्रेछ बुढो भन्यो, मैले पनि फलोअप गरेन। अन्त फेरि यस्तै मैले फेरि त्यो एउटा फ्राइड चिकन नानीहरूले
साह्रो काम गर्नुहुन्छ।
उता सिँढी अनि सिँढी टल्काउने अनि आफ्नै थुतुरो टल्काउने कि, अनि हाँस्ने अनि सबैले।
थुतुना चाहिँ अर्जुन दाइ म लास्टै चलाउँछु हो।
तर मेरो काम चाहिँ गर्दैन, नगरे पनि अब मुख धुने इधर उधर। अब अहिले कतिपल्ट तिनचोटि धोइसक्यो मुख, अनि त्यो उ लगाइरहने त्यही मात्रै हो। यस्तो भाँडा साँडा यता सामान टल्काउने चाहिँ आउँदैन उसलाई।
कति आयो के भयो नि त, अब कति राम्रो देख्यो हेर त। अब त
ए आमा हो बिरालो आयो, कस्तो डरलाग्दो अर्जुन दाइ।
कालो
जहिले पनि बिरालो चाहिँ मन पराउनु।
अर्जुन दाइले पनि नमन पराउँदो रहेछ। मलाई पनि डर लाग्छ बिरालोहरू देखेर, मलाई पनि हो।
अलि डर लाग्छ नि बिरामीको मलाई त्यो अहिले जुन लक्ष्मीको भिनाजु छैन,
यहाँ हेर्नु न, यो कस्तो
लक्ष्मीको बुढा औँसीको के हो त आम्रो जस्तो
आन्द्रा जस्तो त्यसको लबड के त्यो सफा गरे भित्र भित्र ल।
है। अनि अब दुला चाहिँ पाएकै हो।
दुलाई पनि पाएको हो।
म जस्तो भए कहिले खेदेछ कि त्यही भएर मेरो खेत दिइहाल।
कति सफा, कति सफा भयो होइन,
बिहोरा नराम्रो है,
कति सफा भयो।
अनि त्यही भएर मेरो खेत अनि अफिस गएर आएर यस बेला 10 बजी रातिसम्म काम गर्नु भन्छ।
तर अफिस गएर आएर पनि
अब यो अब यो छ नि,
तपाईँहरूले बिरालो सुकुटी खुवाएर पल्काउनु भयो नि, अब यो कहिले पनि हट्दैन।
अरू गुरुङ सरले पुरै खुवाउनुहुन्छ नि त। यहाँ छ नि
फेरि सिकाउने बानी कति नराम्रो है, देखेको छ नि तपाईँले होइन?
उसको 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 मैले देखेँ, मैले यो किन निकालेँ?
आफूले देखिरहेको छ नि, उसले सिकायो नि अहिले। अनि त्यसो अहिले मैले के गरेको भने त्यो कौसी बढाउने बेलामा के भन्छ थाहा, त्यो भित्र कुचोले बाहिर नबढाउनु है हामीलाई थाहा छैन। मैले धोएर मैले सबै झारेर मैले ल्याएर त्यहाँ मिलाएर राख्ने होइन। अनि सिकाउन आउँछ कि त्यो कौसीमा त्यो भित्र कुचोले नबढाउनु, हाम्रो डिसिप्लिनै छैन जस्तो कि।
बिहान म के गर्छु दाइ, बिहान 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 जुरुक उठ्छु, उठेर आएर उसले तल गरेन भने म तल गर्छु, उसले माथि गरेन भने म माथि गर्छु नि यहाँनिर।
तपाईँको बानी एउटा पानी धेरै गर्नुहुन्न
अन्त म चट्टै ऊ तल गर्छु भन्छ, अन्त म माथि आएर यो अङ्गनहरू सट्टै बढाउँछु नि त। म अङ्गन बढाउँदाखेरि अब के के याद गर्नुपर्ने भने त मलाई थाहा छ नि त, त्यो बिचको त्यो घेरा घेराको बिचबाट धुलोहरू निकाल्नुपर्ने होइन सबै होइन।
थाहा छ। अब तपाईँले यदि गऱ्यो नि कस्तो राम्रो बनायो, कस्तो वाइट बनायो, बिचरा मेरो हस्बेन्डको कस्तो माया लाग्छ भन्छ नि।
त्यसको
अनि अहिले एउटा कुरामा के हो भने यसको त बिहे छैन नि खास चाहिँ भने विजय गुरुङले भनेको छैन। तपाईँलाई थाहा?
अर्को सुन्नु न, त्यहाँदेखि त्यो अन्त उसले तल त्यो अब मुख मुख मात्रै धोएर आएको हुन्छ होइन। अन्त बुढो अङ्गन बढाइसक्नु भएको? अब बढाइसकेँ, यो बिच बिचको पनि बढाउने होला नि है।
अनि कति रिस उठ्छ भन त्यतिखेर, उस्तै मान्छेले कपालमा समाएर च्याप्पै फन्को मार्दैन।
अचम्म
तपाईँले शनि रहेछ कि के तपाईँ
रिसाउँदैन तर हतपति हतपति।
कपालमा समातेर के गर्छ अरे?
कपालमा यसरी फन्को मारेर अनि पुवारिदिने कि आफूलाई कति गाह्रो भइरहेको होला त्यो सिकाउन आयो भने अहिले मैले भुतानिदिन्थेँ।
तपाईँहरूलाई हाँस्छ, म त हाँस्नु नि हुँदैन यसो कुरा सुन्यो भने
आयो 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 पानी हँसाएर चाहिँ कपाल सनाएर जगटाउँथ्यो अरे हौ मलाई हेर्नु त।
अब दाइ
मनको बानी के यसरी।
दाइ सुन्नु न, अब यो छ नि भोलि अब उसलाई यो अब मैले त अब बिहान भ्याउँदिनँ नि त, अब यो पानी तर्नु पऱ्यो होइन, अब कहाँबाट निकालेको उसलाई थाहा हुँदैन कि, बुझ्यो नि, कसरी लाउनु पनि थाहा हुँदैन।
हजुर।
त्यहाँदेखि गनगन गरेको छ है, भत्काएको छ ल्याएको सामान
हेर्नु त अहिले कति कोट उहारेको होइन, अब त मिलेको छैन नि त, अब मिलाउने कुरै छ नि त।
भत्कायो है, पैसाको उयो नहुने, हातमा नहुने, भत्काएको होइन नि, यो त मैले पार्छु नि त, यो एउटा अलग्गै निकाल, उसलाई भोलि लाउनु आउँदैन नि त, लाउनु नआएपछि उसलाई भत्कायो भन्छ कि।
हो नि त। के कुरा गरे होला, बल्ल थाहा पायो दुलाईको बानी।
म थाहा छ तर म बोल्दिनँ कि दाजु, के भयो बोलेर के फाइदा भन्नु त।
ए मनमै मनमै राख्नुहुन्छ है तपाईँ, यहाँभित्र छुपाएर।
म त मन
अब्बी।
फेरि जसले धेरै यस्तो किन माया गरेको नभन्नु होला है हजुरले, फेरि माया गर्छु मैले अहिलेदेखि होइन पहिल्यैदेखि।
तर जयनारायणलाई लास्टै माया गर्छ।
सबैले माया गर्नु।
यो कस्तो टिलिक्कै टल्काउनु भएछ गुरुङ सरले बिचरा। यो कति भएको थियो क्या, मैले पनि अब गर्नु त गर्छु तर अहिले म बिजी हुन्छु नि त, त्यही भएर ल टिलिक्कै टल्काएर कति राम्रो।
बिचरा भने गर्दिनँ है लखानले फेरि त्यो धर्म पनि है।